हेलो गाइज, welcome छ फेरि हाम्रो सानो भ्लगमा। आज चाहिँ म है, सबैको आफ्नै तरिका हुन्छ लिटो बनाएर खुवाउने, तर पनि मेरो तरिका चाहिँ मैले चाहिँ कसरी बनाएर खुवाउँछु तपाईँहरूलाई सेयर गरेर देखाउँछु है त। फर्स्टमा चाहिँ अब मजाले साबुन हालिदिने। मैले चाहिँ भिडियो अन गर्नुभन्दा अगाडि नै धोइसकेको छु साबुन लगाएर, त्यही भएर हल्का देखाएको मात्रै छु। अनि तौलीले सफा गर्ने, पछि चाहिँ यो लिने टक्कसँगले, अनि त्यसमा पानी पनि रेडी गर्ने। म चाहिँ यसरी बनाउँछु है त मेरो बच्चाको लागि लिटो। अनि त्यसपछि एकतिर एउटा कचौरा रेडी गर्ने अनि चम्मच। त्यसपछि ठिक्क आफ्नो बच्चाले कति खान्छ त्यति बनाएको पिठो। त्यसपछि यहाँनिरकोमा चाहिँ तातिसकेपछि घिउ हाल्नुपर्छ है त। मेरो चाहिँ हेर्नु न, यहाँ मलाई भिडियो बनाउनै दिँदैन है। खाने मान्छे आइसक्यो पछाडि, तेल लाएर राखेको बाहिर है साथीहरू, आइसक्यो। यस्तो छ। लिटो नखाने सानो बनाउनु परेन, हेर्नु न आइसकेको। यहाँ पकाउनै दिँदैन, जे बनाउँदा खालि खुट्टामा धुनुहुन्छ यसरी। यो चाहिँ यो एउटा लिएँ, यो तातिसकेपछि यहाँनिर पानी पनि रेडी गरेको छु। अनि त्यसपछि घिउ हाल्नुपर्छ फर्स्टमा चाहिँ। म चाहिँ यसरी बनाउँछु। हुन त आफ्नो आफ्नो तरिका हुन्छ है बनाएर खुवाउने बच्चालाई, तर मेरो तरिका चाहिँ यस्तो छ। हजुरहरूसँग सेयर गर्नु मन लाग्यो आज चाहिँ। आजको भ्लगमा चाहिँ यसरी घिउ लगाउने है, क्यामेरा अट्याउने ठाउँ छैन है, एक्लै छु नि त, बच्चासँग एक्लै हुन्छु। अर्को बच्चालाई स्कुल पुऱ्याएर आइसकेपछि अनि क्यामेरा राख्ने ठाउँ पनि हुँदैन, खासै बनाउन नि आउँदैन। ग्यास चाहिँ अलिक सानो गर्ने है। त्यसपछि यो तेल रन्केपछि यसमा ज्वानो पनि लगाउँछु, किनभने ज्वानो चाहिँ चिसो लाग्दैन नि त, त्यही भनेर ज्वानो पनि लगाउँछु उसलाई, चिसो लाग्दैन भनेर। ज्वानो नलाउँदा पनि हुन्छ तपाईँहरूले चाहिँ, म चाहिँ लाउने बानी छ, त्यही भएर लगाउँछु। यसरी डढिसकेपछि म चाहिँ अलिकति यसमै राखिदिन्छु थोरै नुन, चिनी चाहिँ म बेसार चाहिँ थोरै, अब नजर लाग्दैन भन्छ नि, अब हाम्रो त्यही त हो, विश्वास गर्नु पऱ्यो अलिअलि है, आमा भइसकेपछि झन्। अनि आफूलाई कति चाहिन्छ पिठो त्यति राखिदिने, अनि त्यही अनुसार यसलाई यसरी चलाइदिने, यसलाई भुट्ने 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 है, यो चाहिँ रातो भइन्जेलसम्म भुट्नुपर्छ। ग्यास चाहिँ सानो गर्ने, बेसार चाहिँ हाल्दा नि हुन्छ नहाल्दा पनि हुन्छ साथीहरू, तर मलाई चाहिँ हाल्ने बानी भइसक्यो, अनि त्यही भएर। हुन त चिनी पनि हालेर खुवाउँदा हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने अब चिनी अलिक नखुवाउँ कि पछि गएर सुगर हुने हो कि बच्चाहरूलाई भन्ने जस्तो पिर भन्नु कि मनमा त्यस्तो कुरा आउँछ, त्यही भएर म चिनी चाहिँ लाउँदिनँ। अनि हुन त अब चिनी खाएर सुगरै त हुने होइन पनि, अब मनले नि होइन नुनसँगै बनाएर खुवाउँ भन्ने हुन्छ, अनि त्यही भएर नुनै लगाएर खुवाउँछु म चाहिँ। अब आमा भएपछि के गर्नु भन्नेमा यस्तो चिजहरूमा ध्यान दिनु परिहाल्दो रहेछ। कतै बिरामी भयो भने फेरि हेर्नु न, बच्चालाई फुक्नु लगाऊ, फुक्नु लाँदाखेरि पनि अब धामीले 100 200 बाहेक फुक्दै फुक्दैन, चामल लानुपर्छ, बाटेको धुप लानुपर्छ है, 200-300 त खर्च भइहाल्छ धामीलाई पनि। अनि बाध्यताले भए पनि यस्तो चिजमा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। आमा भइसकेपछि हुन त अब सबैजनाको नहुन सक्ला यस्तो है, मेरो चाहिँ अब यस्तै चलिरहेछ, कहिले हस्पिटल कहिले धामी। अब धामीमा पनि त्यस्तो धेरै विश्वास त छैन, र पनि मलाई चाहिँ दुवैतिरै छ विश्वास चाहिँ, धामीमा पनि डक्टर पनि, त्यही भएर म चाहिँ दुवैतिरै धेरै जसो लान्छु। म चाहिँ यो भिडियो किन बनाएको भने नि, अब तपाईँहरूलाई त थाहा हुँदैन होला मैले के सोचेर बनाएको हो भनेर। मैले चाहिँ किन बनाएको भने अब मेरो बच्चा बिस्तारै बिस्तारै ठुलो हुँदैछ, यदि सानसानो मामुको बच्चाहरू हुनुहुन्छ भने मेरो जस्तै तपाईँहरूले पनि यसरी बनाउने इच्छा लाग्यो भने बनाएर खुवाउँदा हुन्छ नि त भनेर पनि। अनि प्लस किनभने अब मेरो बच्चा ठुलो हुँदैछ, पछि गएर उसलाई सम्झना रहन्छ, मलाई मम्मीले यसरी बनाएर खुवाउनु भएको रहेछ भनेर पनि सम्झना रहोस् भनेर पनि मैले यो भिडियो बनाउँदैछु। अनि तपाईँहरू मार्फत पनि यदि अब कतिपय मामुहरूलाई थाहा नहुन सक्छ, हुन त धेरै जसोलाई थाहा छ, र पनि मैले पनि जानेको थिइनँ साथीहरू। यतिको रातो भइसकेपछि अब पानी हालिदिने है। यो लिटो बनाउन चाहिँ साथीहरू मलाई सुद्धा आउँदैन थियो, साँच्चै भनेको। मेरो दुईजना फर्स्टदेखि अनि गाउँमा हुर्काएको नि त। अनि यसलाई यसरी पानी लगाइसकेपछि यसरी फेरि चलाउने, यो गाँठा पर्नु खोज्छ नि त। यसरी ज्वानो चाहिँ हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ साथीहरू, तर म चाहिँ चिसो लाग्छ जस्तो लाग्छ बच्चालाई। अब अहिले जाडो महिना पनि छ नि त, अनि चिसो नलागोस् भन्नको लागि ज्वानो हाल्दैछु। ज्वानो हालेको है मैले चाहिँ। पानी चाहिँ धेरै हाल्नुपर्छ, किनभने यो पाकिन्जेलसम्म अब पाक्नु पऱ्यो नि मजाले यो उम्लेर, त्यही कारणले मैले पानी चाहिँ यति हालेको छु। अब यो सुकेर टक्क रेडी हुन्छ। केही काम गर्न दिँदैन उसले मलाई। उसलाई चाहिँ बाहिर राखेर ल्याएकोले अलिक कालो कालो देखेको छ है साथीहरू, घाममा बसेकोले। छ्याबा गरिदेऊ सानो, छ्याबा छ्याबा छ्याबा, गुड छ्याबा सबैलाई भन, छ्याबा मलाई माया गरिदिनुहोस् ल भन, मलाई माया गरिदिनुहोस् है सबैजनाले भन। छ्याबा गर्नु सिक्दैछ साथीहरू। अब भर्खर मेरो चाहिँ 1 वर्ष कम्प्लिट भयो यही महिनामा, अनि र पनि अलिअलि खुवाउँदैछु। हेर्नु न सिकेको। अनि मैले चाहिँ के भन्नु थिएँ भने अघि बच्चाले गर्न भ्याइनँ, हेर्नु उसलाई चाहिँ खानु यति हतार हुन्छ कि उसलाई चाहिसक्छ यो पाकेपछि। अब मेरो खाने टाइम भयो भनेर हेर्नु उसलाई यहाँ हतार भइसक्यो, हेर्दैछ। अनि मैले अघि के भन्दै थिएँ, बोल्नै पाइनँ बच्चाले गरेर। मेरो चाहिँ फर्स्ट बेबीको पालोमा गाउँमा हुर्काएको हो नि त मैले, अनि गाउँमा अब सानै उमेर थियो। अब मेरो बच्चा अहिले दोस्रो बेबी हुँदाखेरि धेरै वर्षको ग्याप पनि भयो, त्यही भएर मैले चाहिँ बिर्सेँ। अनि अहिले चाहिँ यो लिटो बनाउन चाहिँ मैले अरूकैबाट सिकेको हो। अनि त्यही भएर धेरैजनालाई थाहा छ होला लिटो बनाएर खुवाउन, र पनि अब मेरो तरिका चाहिँ यस्तो छ भनेर यसो भिडियो मार्फत सेयर गर्न खोजेको। नजानेको मामुहरूले हेरेर यसरी बनाएर दिँदा पनि हुन्छ भन्ने नि। मलाई जस्तै अब थाहा नहुने मामुहरूलाई त अब यो यसरी नै हेरेर बनाएर दिँदा पनि हुन्छ नि भनेर नि साथीहरू। अब यो चाहिँ मजाले उम्लिरहेको छ हेर्नु न। हेर्नु न, मेरो चुन्टुलाई चाहिँ म एक्लै हुन्छु नि त, चुन्टु र म मात्रै हो अब दिनभरि घरमा। यसरी राखेको छु मैले, राख्नु त केही गर्नु दिँदैन। हेर्नु त, यसरी राखेको छु उसलाई। मलाई त क्यामेरा नै अठ्याउन आउँदैन मजाले, अब सिक्दैछु है साथीहरू। हेर्नु न, उसलाई चाहिसक्यो, हतार भइसक्यो त्यहाँ उम्लेको देखेर। अनि कस्तो राम्रो हुन्छ हेर्नुहोस् त है, उम्लिसकेपछि चाहिँ यसरी यो उम्लिसकेपछि कस्तो राम्रो हुन्छ हेर्नु न, बाक्लो। हेर्नु न, अत्तालिसक्यो। उसलाई दुधले नि मजाले पुग्छ, तर मलाई चाहिँ के लाग्छ भने अब दुधमा पनि धेरै भिटामिन त हुन्छ, र पनि लिटो पनि खुवाउन मन लाग्छ नि। के के चिज मिसाएर मैले यो लिटो बनाउनको लागि पिठो तयार गरेको थिएँ, त्यसको भिडियो पनि अर्को भिडियोमा म पोस्ट गर्छु है त साथीहरू। यदि तपाईँहरूलाई मैले बनाएर खुवाएको राम्रो लाग्यो भने तपाईँहरू पनि यसरी नै बनाएर खुवाउन सक्नुहुन्छ हेरेर है त। त्यसको लागि रेडी भयो। यतिको भइसकेपछि पाक्यो है यो टक्क। अब यसलाई ग्यास अन गरिदिने, अनि म चाहिँ यो कचौरामा दिन्छु, छिटो सेलाउँछ भनेर। यसरी उसलाई हेर्नु, हतार भइसक्यो, हतार भइसक्यो, खानालाई हतार भइसक्यो। हेर्नु त त्यहाँ मुख मिठाएको आमा। रेडी गरेको छु मैले सानाको लागि। घिउ मिसाउँछु फेरि। अब घिउ मलाई चाहिँ मिसाएर दिनु मन लाग्छ, थाहा थिएन मलाई चाहिँ यो सिकाउनु भएको है अरूले नि। यसरी फेरि मिसाएर, नो बेबी नो, आधा आधा यसरी मिसाएर दियो भने राम्रो हुन्छ भन्नुभयो। अनि म चाहिँ यति घिउ फेरि मिसाउँछु यसमा, अनि खुवाउँछु है त उसलाई। हेर्नु न यति अत्तालिन्छ, ऊ खाने टाइम पनि भयो नि त, 12 बजिसक्यो। ल यति मिसाइदिन्छु अनि यसमा मिक्स गरिदिन्छु, अनि त्यसपछि चाहिँ रेडी भयो। छोएर पनि हेर्नु न पोखाइन्छ। यति चल्छ साथीहरू, यति चल्छ कि उसलाई हेरेरै फुर्सद हुँदैन मेरो त। हेर्नु बेसार लागेर हात पनि पहेँलो भएछ। अब यसरी पग्लिन्छ अनि यसलाई यसरी मिक्स गर्ने है, अनि सेलाउँदै कुटु कुटु खुवाइदिने। अब चाहिँ म लिटो खुवाउन जाँदैछु बाहिर घाममा बसेर। म चाहिँ फर्स्टमा आफू खान्छु है, अलिकति तातो छ छैन भनेर। यसरी नि उसलाई पुको पुको खुवाइदिने। म चाहिँ उसलाई सधैँ यसरी नै दिने गर्छु। के गर्नु, आमा बन्न पो सजिलो छ त, आमाको कर्तव्य निभाउन त अब धेरैवटा कर्तव्य निभाउनु पर्छ नि। आमा त्यसै भन्छ त है, आमाको कर्तव्य कति धेरै हुन्छ, कति धेरै कर्तव्य निभाउनु पर्छ हामीले। उसलाई चाहिँ हतार भइसक्यो, छिटो छिटो खुवाउनु पर्ने, आफै खानुपर्ने यस्तो छ कि। ला ला रिस भन्ने त यो थ्याप्रे नाकको टुप्पोमा छ, नाक पनि मेरै जस्तो छ थ्याप्रे। हामी राईहरूलाई नि नाक र आँखाबाट चिनिन्छ अरे क्या, आँखा पनि हेर्नु कस्तो यत्रो के झिम। अब खै के भन्नु भन्नु, अब भगवान्ले दिनुभएको। मेरो सानाको पनि नाक मामुको जस्तै छ कि।
मैले चाहिँ दिनभरि उसलाई हेर्दै उसको दादा लिन जाने समय हुन्छ साथीहरू। एकछिन रेस्ट गर्न दिँदैन उसको, दिन त दिन्छ तर ऊ सुतेको बेलामा फेरि त्यतिखेर सुत्नु पनि भएन नि त। आमा भइसकेपछि अरू काम गर्नु पर्यो। अब ऊ सुतेको बेलामा सुत्यो भने काम कसले गरिदिने होइन? एउटा बच्चासँग के चाहिँ काम होला र जस्तो हुन्छ है दुईवटा बच्चासँग, तर काम भन्ने कामै हुँदो रहेछ साथीहरू। बरु गाउँघरमा घाँस दाउरा यताउति सब काम भ्याइने, यो सहर बजारमा बसेपछि केही काम गर्न नभ्याइने। यो दुईवटा बच्चा हेर्नु कति सजिलो छ, कामै छैन भन्छ है, तर अब यहीँ फोहोर गरिदिन्छ, यतै फोहोर गरिदिन्छ। अब उसको दादाको ड्रेस धुनु पर्यो, अब उसले सुसु गर्छ त्यो कपडाहरू सुकाउनु पर्यो, फेरि अब एकछिनमै लुगा फोहोर गर्छ त्यो धोइदिनु पर्यो। अब उसले पट्टी गर्छ, उसको टोइलेट भयो, उसलाई तेल लगाइदिनु पर्यो, अलिकति सरसफाइ गर्नु पर्यो, आफू पनि अलिकति कपाल कोर्नु पर्यो, ब्रुस गर्नु पर्यो, त्यो पनि भ्याउँदैन घरिघरि त। हेर्नु यस्तो छ रिस कडा, आफै खानुपर्ने, मैले खुवाइदिएको चित्तै नबुझाउने हेर्नु न, उसलाई आफै खान दिनुपर्ने यस्तो छ कि बस्नै मान्दैन। ऊ सानो ऊ हेर त, दादा दिदीले हामीलाई के भन्दै हुनुहुन्छ, कति रुको बेबी रहेछ भन्छ, कति रुनु भएको भन्छ, कति रुन्छ बेबी भन्छ, गुड बोय हुनुपर्छ नि त। न न आऊ आऊ आऊ, हेर्नु त यी ढल्यो ढल्यो, लौ होइन म त ढले ढले हो कि क्या हो, त्यही गीतमा टिकटक बनाइदिनु पर्ने भयो। मेरो सानाको त ढलेको ढलेकै गर्छ। कुची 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 कुची, म त ढले ढले हो, यति धेरै ढले ढले हुनुहुन्न त साना। ए यता लसुनहरू पनि सबै ढले ढले गरेर फेरिमा काम त यस्तो हुन्छ हेर्नु न। यो लसुन छुन नदिँदा नि रुन्छ, छुनु दिएँ पुरै छरपष्टे। अब यो कतिखेर टिप्नु मैले, कतिखेर? दुधले नि पुग्छ मजाले, उसले मजाले खाइ पनि सक्दैन, तर होइन मलाई चाहिँ लिटो खुवाउन मन लाग्छ। लिटोमा पनि कतिपय अब भिटामिनहरू हुन्छ नि त, उसको लागि चाहिने जति, अनि दिउँ खुवाउँ, प्रायः जसो सबै चिजले तन्दुरुस्त बनाऊ मेरो सानालाई भन्ने मन लाग्छ। अनि त्यही भएर लिटो पनि खुवाएको। अब चाहिँ म उसलाई लोकल चामलको अब जाउलो बनाएर खुवाउनु पर्यो भन्दैछु। अब चाहिँ 1 वर्ष पुग्यो, अब चाहिँ म त्यसरी खुवाउँछु होला सायद। त्यो पनि त्यसरी खुवाएँ भने त्यसको पनि भिडियो तपाईँहरू मार्फत सेयर गर्छु, गर्ने नै छु है त। न कु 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 न हामी लु गर्ने गर्ने अनि बच्ची बच्ची गर कुदिन्छ नु जेनी आफै अठ्याएर खानुपर्छ त अब ज्ञानी बेबी त। कति कडा बाबा, हेर न यस्तो छ कि यो पानीमा पनि अब चिसो लाग्दैन भनेर थोरै ज्वानो, अनि त्यसपछि जिरा, अनि त्यसपछि अदुवा है, अनि त्यसपछि बेसार, अनि त्यसपछि पानी, अनि त्यसपछि नुन हालेर पनि उसलाई घरिघरि दिने गर्छु। किनभने बिरामी चिसो लाग्छ, दबाई मात्रै खुवाउँदाखेरि पनि अब धेरै कमजोरी हुन्छ नि त बच्चाहरू, धेरै दबाई पेल्यो भने। म हुन त धामी पनि लान्छु, दबाई पनि खुवाउँछु, त्यसरी दियो भने चिसो लाग्दैन, अनि त्यसरी पनि बनाएर दिन्छु है म। अनि मेरो कामहरू हेर्नु न, यहाँ उसलाई यसरी यहाँ खुवाउँदैछु, खाइसकेको छैन। कतिखेर उसको लुगाहरू हेर्नु त, बाफ्रे कति हो कति ड्याम्मै उता यता उता, त्यहाँ बाटामा नि धुनुपर्ने छ लुगा कतिखेर हो। अनि अब यो भिडियो चाहिँ धेरै लामो हुन्छ साथीहरू, त्यही भएर म अब यिनीहरूकोमै इन गर्छु है। अब मैले चाहिँ यसरी नै खुवाउँछु उसलाई, अझै छ खुवाउनु पर्ने। अब तपाईँहरू हेर्नेलाई पनि बोर नहोस् न होइन, हेर्दाखेरि झ्याउ नलागोस्। अब मलाई उसलाई खुवाउनको लागि त टाइम लागि नै हाल्छ, किनभने अब सानो छ नि त, फकाइ फकाइ गरेर खुवाउनु पर्यो। अनि त्यही भएर अब यो भिडियो चाहिँ म यिनीहरूकोमा इन गर्छु। अब म चाहिँ यसरी नै उसलाई लिटो खुवाउँछु। यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने, त्यसरी बनाएर खुवाउनु मन लाग्यो भने त्यसरी बनाएर खुवाउन सक्नुहुन्छ। अनि म है, अनि यति भन्दै आजको भिडियो चाहिँ यिनीहरूकोमा इन गर्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ छुट्न चाहन्छु साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई गरिदिउ सानो।
बाई बाई दादा दिदीहरू सबैमा म सानो बाबुको नमस्ते अनि बाई बाई भनिदिनुहोस्। मलाई माया गरिदिनुहोस् हस् भन। बाई बाई साथीहरू।